तिज विशेष कार्यक्रममा स्वागत छ। प्रतियोगीहरू भन्नुहुन्छ हामीले जितेनौँ यसमा दुःख छैन, तर हामीले हार्यौँ यसमा गुनासो छ आयोजकहरूप्रति। किन यस्तो भयो? एकैछिन हेरौँ यो भिडियो चन्दन किशोर लिम्बूको साथमा।
नमस्कार, HKR entertainment YouTube channel तर्फबाट र आज यहाँहरूले तिज स्पेसल 2076 सालको महिलाहरूको विशेष नृत्य प्रतियोगितामा भाग लिएर यहाँ आइसक्नु भएको छ होइन। सर्वप्रथम यहाँहरूको परिचयलाई म क्रमशः रूपमा लिन चाहन्छु।
नमस्ते, मेरो नाम जमाई राई लिम्बू फ्याक।
नमस्ते, मेरो नाम ज्ञानका सुब्बा।
नमस्ते, मेरो नाम निशा मगर।
नमस्ते, मेरो नाम सुस्मिता लिम्बू। नमस्ते, मेरो नाम सीता श्रेष्ठ।
नमस्ते, मेरो नाम सनम छेत्री। नमस्कार, मेरो नाम निर्मला कार्की।
धन्यवाद। अनि आजको यस नृत्य प्रतियोगिता कार्यक्रममा यहाँहरूको प्रस्तुति कस्तो रह्यो त? ज्ञानुता सिस्टरलाई सोध्न चाहे।
एकदम फर्स्ट क्लास रह्यो है, तर आजको कम्पिटिसनमा चाहिँ अलिकति चित्त बुझ्दो चाहिँ रिजल्ट भएन, जस राम्रो लाग्यो।
हजुर।
कम्पिटिसनमा चाहिँ कम्पिटिटरहरू चाहिँ अलिकति चित्त, पार्टिसिपेन्टहरू चाहिँ अलिक चित्त बुझ्दो भएन भनौँ न।
पार्टिसिपेन्ट्सहरू
कोही राम्रो कोही नराम्रो, कोही सेन्टरबाट है, डान्स सेन्टरबाट, हामी चाहिँ एउटा समूहबाट होइन, फर्स्ट टाइम डान्स।
जस्तो, हजुर, जस्तो म यहाँ जमु राईज्यूलाई सोध्न चाहन्छु, यस कार्यक्रमको जुन एउटा फर्मेट हुन्छ नि अथवा नियम अथवा यसको विशेषता चाहिँ के थियो, कस्तो प्रकारको डान्सलाई चाहिँ त्यहाँ प्रतियोगितामा सामेल गर्ने या नगर्ने भन्ने बारेमा चाहिँ तपाईँलाई कस्तो जानकारी थियो?
हामीलाई खास चाहिँ अब यो कार्यक्रम हिमशिखर टेलिभिजनले आयोजना गर्यो, तर जुन यसको उहाँहरूको जुन पत्र अनुसार चाहिँ हामीले यो जानकारी पाएको थियौँ कि गृहिणी महिलाहरूको विशेष तिज चाडलाई चाहिँ उहाँहरूले समेट्नु भएको थियो। तर आज जुन तरिकाले हामीले एउटा गृहिणी महिला, एउटा बच्चाको आमा, हामीले बच्चाहरूलाई स्कुलबाट ल्याएर पनि टेक केयर गरेर पनि हामीले दुःख गरेर कस्तो के अरे परिस्थितिलाई हामीले आफ्नो उसलाई सजिलो सम्झेर दुःख गरेर हामीले नाचेका थियौँ। तर जुन आज यस कार्यक्रम लाइभ कार्यक्रममा चाहिँ जज गर्दाखेरि चाहिँ यो लाग्छ कि गृहिणी महिलाहरूको विशेष कार्यक्रमलाई चाहिँ जुन जुन छ डान्स सेन्टरहरूबाट चाहिँ उहाँले सेलेक्टेड गरेर पुरस्कारहरू उयो गराउनु भएको छ। यो चाहिँ बिल्कुलै मन परेन।
हजुर
हामीले चाहिँ यो लाग्थ्यो कि जस्तै गृहिणी महिलाहरूलाई विशेष फोकस गरिसके पछाडि हामी नै फर्स्ट हुनुपर्छ भन्ने उद्देश्य पनि थिएन हामीलाई। महिला जसरी एउटा गृहिणी महिलाले कसरी उनीहरूले आयोजना गरेछ, कसरी समूह बनाएर एउटा गीतमा आफ्नो प्रस्तुति लिएर आएको थियो, उहाँहरूलाई चाहिँ फर्स्ट अथवा सेकेन्ड उहाँलाई गराउनु भयो। तर अहिले जति पनि हिमशिखर टेलिभिजनले आयोजना गरेको आजको यस कार्यक्रम चाहिँ डान्स सेन्टरबाट आउने जति पनि अविवाहित जुन डान्स सेन्टरमा सिक्दै गरेका, डान्स सिक्दै गरेको नानीहरूलाई चाहिँ उहाँहरूले के अरे उहाँहरूको चाहिँ जज गरे, उहाँहरूले उहाँलाई जिताउनुमा चाहिँ एकदमै हामीलाई गुनासो छ।
हजुर हजुर, अवश्य पनि तपाईँहरू भनेको गृहिणी महिला, तपाईँहरूलाई प्रोत्साहन होस् र यो तिज भनेको चाहिँ एउटा विशेष महिलाहरूको विशेष भएको कारणले गर्दा तपाईँहरूको सामेल हुन त्यहाँ जरुरी ठानियो र तपाईँहरू चाहिँ अब प्रोफेसनल जो चाहिँ डान्स सेन्टरमा डान्स गरिरहेका प्रशिक्षार्थीहरू डान्सरहरूसँग प्रतिस्पर्धा गराउँदा पक्कै पनि गुनासो भएको कुरा मैले यहाँ पाएँ।
हजुर, हरू डान्स सेन्टरबाट आएका विद्यार्थीहरूलाई बेग्लै, त्यो अनम्यारिड बच्चाहरूलाई बेग्लै फर्स्ट सेकेन्ड भएको भए एउटा हुन्थ्यो, म्यारिडहरूको लागि बेग्लै फर्स्ट सेकेन्ड गरेको भए हुन्थ्यो।
तपाईँलाई कस्तो लाग्यो यो कुरामा? हजुर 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 हजुर
तर हामी दुइटैलाई सामेल गराएर गर्दाखेरि चाहिँ हामी उनीहरूसँग त कदापि कम्पिटिसन गर्नु सक्दैनौँ नि त।
त्यो चाहिँ मिलेन नि त,
त्यो हिसाबले चाहिँ हामीलाई अलिकति असन्तुष्टि फिल भएको छ।
हजुर हजुर।
उहाँहरूले पनि बुझ्नु पर्थ्यो।
हिमशिखर टेलिभिजनले यस कार्यक्रम आयोजना गरेकोलाई चाहिँ हामीले गर्वसाथ यसलाई मान्नै पर्छ होइन।
गर्वसाथ मानेर हामीले
चाड भनेर चाहिँ कार्यक्रम आयोजना गर्दा सेन्टर सेन्टरलाई
तर यसमा एउटा
हजुर
फर्स्ट सेकेन्ड
म्यानेजमेन्ट गर्दाखेरि चाहिँ उहाँहरूले कस्तो भन्दा आज एकदमै दक्ष र अदक्ष बिचको प्रतिस्पर्धामा
सकिन्छ हामी गृहिणी महिलाले।
मा
पक्कै पनि अदक्ष त हार्छै हार्छ, अनि यहाँहरूलाई चाहिँ यो हार भएको कुरामा पक्कै पनि तपाईँले गुनासो गर्नु हुँदैन, किनभने
आवश्यक
गुनासो छैन,
हजुर
देखिएन होइन,
तर महिला गृहिणीहरूको कम्पिटिसन भएको भए हामीलाई केही थिएन होइन। तर डान्स सेन्टरबाट आएका कि 1-2
डान्स सेन्टरको जज गर्नु जरुरतै थिएन,
जजको
वर्षदेखि
जज गर्नु
भ्यालु भएन, जजको भ्यालु भएन,
तालिम लिइरहेका बच्चाहरूसँग त हामी पक्कै पनि कम्पिटिसन गर्न सक्दैनौँ नि त।
जजको त भ्यालु भएन नि,
हजुर,
त्यस खण्डमा चाहिँ हामीलाई हल्का गुनासो त्यो भन्ने भइरहेछ हामीलाई
जजको चाहिँ भ्यालु भएन है।
ठिकै छ यहाँ।
जजको त भ्यालु नै भएन नि। अब जज भएको के काम
जजहरूले चाहिँ त्यो बुझ्नु
हजुर
भयो त्यो?
पर्थ्यो।
हामी नै जज गरिहाल्छौँ त है, दमक डान्स
हजुर
अनि डान्स अनि
सेन्टर फर्स्ट, के
हजुर।
उसले त जिति नै हाल्छ नि।
स्वागत डान्स सेन्टर सेकेन्ड, अर्को के डान्स सेन्टर थर्ड, अरू त उनीहरूको भ्यालु नै भएन होइन।
अनि अर्को एकाडेमी उयो
यहाँ सुस्मिता लिम्बूज्यू पनि हुनुहुन्छ आजको यस प्रतियोगितामा चाहिँ भाग लिनुभएको छ उहाँले पनि, र उहाँ चाहिँ केही गीतहरूमा म्युजिक भिडियोमा उहाँले मोडलिङ पनि गरिसक्नु भएको छ। उहाँलाई चाहिँ कस्तो लाग्यो आजको यस कार्यक्रमको विशेष?
आज त त्यही हो, दिदीले जस्तो भन्नुभएको छ त्यस्तै हो। अब खासमा चाहिँ अब उनीहरू भनेको वर्षमा नाचिराख्ने हो पहिल्यैदेखि होइन। हामी भनेको टाइम लिएर 1 घन्टा 2 घन्टा टाइम लिएर नाच्न सिकेको, त्यही भएर चाहिँ मेरो गुनासो चाहिँ अब उनीहरू र डान्स सेन्टरको र हामीलाई चाहिँ सँगै नदाँचेको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ क्या।
4 दिन जम्मा नाच्यौँ।
अब हामी भनेको चाहिँ अब महिलाहरूको लागि तिज बनाएको,
हामी गृहिणी हौँ।
हजुर हजुर, अवश्य पनि।
त्यसको लागि गएको। अब उनीहरूले चाहिँ त्यो अब अविवाहित भन्नु पऱ्यो नि के नि, अविवाहितले पनि अब उनीहरू र हामीले सँगै दाँज्यो नि त, त्यो चाहिँ मलाई चित्त बुझेन होइन।
हजुर हजुर हजुर।
फर्स्ट हुनैपर्छ भन्ने छैन होइन।
नाम एउटा काम एउटा।
अब गयो नाच्यो चित्त बुझ्यो, तर त्यो सँगै डान्स चाहिँ नहुने थियो क्या, त्यति नै।
काम भालु।
आजको यस प्रतियोगितामा तपाईँले पनि भाग लिनुभएको थिएन निर्मला सिस्टर, तपाईँलाई कस्तो लाग्यो?
हजुर,
तपाईँको प्रस्तुति कस्तो रहेको थियो जस्तो लाग्छ आज?
मेरो राम्रै थियो जस्तो लाग्छ मलाई चाहिँ।
तर तपाईँहरू आज यस प्रतिस्पर्धामा चाहिँ विजेता हुनु भएन नि होइन?
हजुर।
अनि विजेता नहुनु भएकोमा चाहिँ तपाईँको अरू अन्य प्रतिस्पर्धीहरू चाहिँ कस्तो थिए?
अब कस्तो भन्नु, अब जस्ट डान्स सेन्टरहरूबाट, अब उहाँहरू दमक डान्स सेन्टरहरूबाट त धेरै वर्षदेखि सिकेर आइरहनु भएकोहरू हुनुहुन्थ्यो होइन। नाच्नुलाई
एक्कासी तपाईँहरू चाहिँ उहाँहरूसँग चाहिँ प्रतिस्पर्धा गर्नुपर्दा?
गर्नु पर्दा त अलिक कस्तो भनौँ न, जस्ट नराम्रो नै लाग्यो।
हजुर हजुर, जे होस् तपाईँहरूको पर्फर्मेन्स राम्रै थियो, अब हामीले पनि हेरेका थियौँ होइन। तर एक्कासी तपाईँहरू चाहिँ अब प्रोफेसनल डान्सरहरू अथवा डान्स सेन्टरबाट आएका प्रशिक्षार्थीहरूसँग यो प्रतिस्पर्धा गर्नुपर्दा पक्कै पनि तपाईँहरूको जित हुन्छ भन्ने कुरामा चाहिँ दुईमत थिएन। र यो चाहिँ केही अन्याय गरेको आयोजक टिमले अथवा म्यानेजमेन्ट चाहिँ राम्रो गर्न नसकेको भन्ने तपाईँहरूको ठहर हो अवश्य पनि।
यो त स्योरै हो। हजुर।
र यहाँ पनि आजको यस उमा चाहिँ प्रतिस्पर्धी हुनुहुन्थ्यो, कस्तो लाग्यो तपाईँको?
राम्रो नराम्रो।
त्यही हो होइन, सन्तुष्टि चाहिँ भएन, जे होस्
जसप्रति आज पर्फर्मेन्स तपाईँहरूको राम्रै थियो होइन? तपाईँहरूलाई कोरियोग्राफर मोहन सुब्बाज्यूले चाहिँ कोरियोग्राफर गर्नुभएको थियो होइन, धेरै मिहिनेत पनि गर्नुभएको थियो।
राम्रै थियो।
महिलाहरूले पनि घरमा बच्चाहरूलाई स्कुल पुऱ्याएर, स्कुलबाट ल्याएर बच्चाहरूलाई उहाँहरूको चाहिँ स्याहार सुसार गरेर हेरचाह गरेर पनि समय निकालेर चाहिँ यसरी प्रतिस्पर्धा हुनुभयो, प्रतिस्पर्धात्मक रूपमा चाहिँ तपाईँले प्रतिस्पर्धा गर्नुभयो। यो तपाईँहरूको अति नै सराहनीय छ। तपाईँहरूको जुन आफूमा भएको कलाहरू चाहिँ यसरी नै दिन प्रतिदिन चाहिँ मौलाएर जाओस्, तपाईँहरूलाई चाहिँ अल the best भन्न चाहन्छु। र आजको यस डान्स अथवा नृत्य प्रतिस्पर्धाको कोरियोग्राफर चाहिँ
मोहन सुब्बा दाईलाई पनि
मोहन,
मोहन सुब्बा,
एकदम है, एकदम धेरै धेरै धेरै
उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
धेरै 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 धन्यवाद।
धेरै धेरै धन्यवाद होइन।
धन्यवाद है।
धेरै खट्नु भएको छ कि होइन, सरले चाहिँ धेरै दुःख
कति खटेर दुःख गरेर होइन,
हामीलाई जिरोबाट उठाएर यति धेरै माथिसम्म हाम्रो क्षमतालाई उहाँले यति माथिसम्म ल्याउने सहयोग गर्नुभएको छ।
गर्नुभएको छ।
उहाँलाई धेरै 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 धन्यवाद भन्न
धेरै धन्यवाद होइन।
हामी आउने दिनहरूमा पनि होइन दाईबाट हामीले।
चाहन्छु।
हस् त, यहाँहरूको प्रतिभा र कलाको उच्च कदर गर्दै होइन, आगामी दिनहरूमा चाहिँ यसरी नै तपाईँहरूको कला र आफ्नो प्रतिभाहरू चाहिँ प्रस्फुटन हुँदै जाओस्, अझै योभन्दा धेरै धेरै प्रगति गर्दै जानुहोस्, सिक्ने कुरालाई चाहिँ नछुटाउनुहोस्, घरको कामहरू सकेर पनि भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। म गायकको रूपमा पनि आफूलाई तपाईँहरूसँग परिचय गराउन चाहन्छु। म गायक चन्दन किशोर लिम्बू भनेर पनि तपाईँले चिन्न सक्नुहुनेछ। यति भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।